नमस्कार अनि हार्दिक स्वागत छ। नेप्सेको समरी प्लस हजुरहरूको स्टकहरूलाई लिएर उपस्थित भइसकेको छु। आज असार महिनाको 18 गते बुधबार, जुलाई 2 तारिक। आजको बजार समग्रमा चाहिँ उत्साहजनक नै थियो है। आजको बजारबाट पनि अब अलिकति लगानीकर्ता खुसी नै भएको अवस्था छ। सुरुवातदेखि नै आजको बजार स्मुथली नै थियो है, एग्रेसिभ कुनै बेला पनि थिएन, स्मुथली बजार बढिरहेको थियो है। राम्रो सेन्टिमेन्ट देखियो। सुरुवातमै बजार अब अलिकति घटेर त्यसपछि बजारले एउटा हायर हाई बनायो, फेरि हायर लो बनायो यो 2672। त्यसपछिको बजारको बढाइ भनेको बिस्तारै मन्द गतिमा थियो, बढ्दै बढ्दै गयो। त्यसपछिको अर्को हायर हाई भनेको 2689 हैन, लगभग 90 निर पुगेर फेरि बिस्तारै करेक्सन आयो। अनि त्यसपछि फेरि अर्को हायर लो बनायो, यसले चाहिँ 2675मा। त्यसपछि फेरि स्मुथली बजार बढ्दै गएर बढेरै बन्द भएको छ, 2694मा बजार बन्द भएको छ। सेन्टिमेन्ट चाहिँ आजको पनि पोजिटिभ छ, हिजोको पनि राम्रो थियो र आजको पनि भनौँ न अब लगातार 3-4 दिनदेखि चाहिँ बजारमा चाहिँ एउटा पोजिटिभ माहौल चाहिँ सिर्जना भएको देख्न सकिन्छ। लागौँ समरीतर्फ। आज 34.42 अङ्क अर्थात् 1.29%ले बढेर 2694.82 बिन्दुमा बन्द भएको छ। 9 अर्ब 74 करोड बराबरको कारोबार भएको छ। टर्नओभर अमाउन्ट पनि बढेको छ। त्यो हिसाबले चाहिँ अब लगानीकर्ता अलिकति बजारमा प्रवेश गर्दैछन् भन्ने चाहिँ देखियो। तर अझै यो भल्युम नै पर्याप्त त होइन, भल्युम बढ्नुपर्छ। बजार बढ्दै जाँदा भल्युम अब अटोमेटिक बढ्ने हुन्छ। त्यो हिसाबले अब हिजो अलिकति लगानीकर्ता पर्खर हेरेको अवस्थामा थिए होइन, हिजो अस्ति भनौँ न बजार बढ्छ कि फेरि सेलिङ प्रेसर आउँछ भन्नेमा थियो भने अब बजारले चाहिँ अलिकति अपट्रेन्ड लिँदैछ भन्नेमा केही कन्फिडेन्स बढ्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ। टर्नओभर अमाउन्ट हेर्दाखेरि 182वटा कम्पनीको मूल्य बढ्यो, 65वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्य अनचेन्ज देखिन्छ। आज GRDBL, KKHC, NICL लगायतका कम्पनी पोजिटिभ सर्किट लागे। त्यसै गरी GLBSL, Sindhu, CORBL, PMLI, SGHC, RHCL, SSHL लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। टप लुजरमा पर्ने कम्पनीहरू छन् WNLB 3%ले घटेको छ। त्यसै गरी UPCL, अभियान, UNHPL, CHL, समता लगायतका कम्पनी चाहिँ आज टप लुजरमा छन्। तर घटाइमा स्ट्रेन्थ छैन है, जम्मा अब सबैभन्दा बढी 3%ले घटेको छ भने अरू चाहिँ 2% 1%को घटाइ छ। यो घटाइ भनेको हिजो अस्ति बढेको स्टकमा आज सामान्य प्रफिट बुक हुनु यो चाहिँ नर्मली नै लिन सकिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी छन् NRN, साहस, अनि गएर SAPDBL, यो लक्ष्मी सनराइजको प्रमोटर सेयर, त्यसै गरी BPCL परेको छ भने टप भोल्युममा कारोबार गर्ने कम्पनी चाहिँ आज म्युचुअल फन्ड, यो चाहिँ NMB सुलभ म्युचुअल फन्ड, त्यसपछि यो प्रमोटर लक्ष्मी सनराइजको प्रमोटर सेयर परेको छ, अनि गरी यो अर्को पनि म्युचुअल फन्ड परेको छ भने साहस र NGPL चाहिँ सबैभन्दा धेरै भोल्युममा कारोबार गर्ने कम्पनी रहेछन्। हाइड्रोमा चाहिँ साहस, NGPL, UNHPL, SSHL, SHPC, HIDCLP र PPCL चाहिँ आज टप टर्नओभरमा गर्ने कम्पनी देखिन्छ। प्रायःजसो अब हाइड्रो पावरबाटै देखिएको छ है। ठिकै छ सेन्टिमेन्ट चाहिँ आज बजारमा जे होस् राम्रो सेन्टिमेन्ट देखियो। सब इन्डेक्सहरू हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू ग्रिन छन्, एकदमै उत्साहजनक नै थियो भन्नुपर्छ। आज सबैभन्दा बढी बढ्नेमा चाहिँ आज कुन कुन छन्, 2%भन्दा बढीले बढ्ने हेरौँ। डेभलपमेन्ट ब्याङ्क बढेको छ, अनि त्यसै गरी लाइफ इन्सुरेन्स र यतातिर नन लाइफ। आज इन्सुरेन्सले पनि एकदमै सपोर्ट गरे है बजार बढ्नलाई, कि चाहिँ ब्याङ्क बढ्नुपर्छ कि चाहिँ इन्सुरेन्स बढ्नुपर्छ भनिरहेको थिएँ होइन। आज इन्सुरेन्स बढ्दा अब लाइफ नन लाइफ दुवै बढ्यो, त्यसले पनि ठुलो सपोर्ट गर्यो। त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि आज बढेको छ, यसमा आज दुइटै स्टक बढेका छन्, यसले पनि धेरै सपोर्ट गर्यो होइन। बिबिसी चल्न साथै बजार बढ्छ, बिबिसी एसडिसी दुवै बढेको छ, सेन्टिमेन्ट एकदमै पोजिटिभ देखिएको छ। अरू सेक्टरहरूमा पनि सामान्य प्रतिशतको बढोत्तरी छ। अब यो सबै इन्डेक्सहरू थोरै धेरैले भए पनि बढ्नु होइन, यसरी बढ्दै जानु, टर्नओभर एमाउन्ट पनि बढ्दै जानु बिस्तारै, यो चाहिँ एउटा पोजिटिभ सङ्केत हुनसक्छ अहिलेको समयमा चाहिँ यो मार्केटमा चाहिँ जे होस् अब बजारले केही अपट्रेन्ड लिँदैछ कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। तर यसो भन्दै गर्दा यो असार महिना हो, बिर्सिनु हुँदैन है। अब असार महिनामा क्यास म्यानेज गर्नुपर्ने अवस्था पनि छ, त्यो हिसाबले चाहिँ केही समय बजार बढे पनि फेरि सेलिङ प्रेसर चाहिँ आउने सम्भावना छ। त्यो हिसाबले चाहिँ बजारमा प्रफिट भएका स्टकहरूमा प्रफिट बुक गर्नु पनि भुल्नु हुँदैन। भोलि सेटलमेन्ट डे पनि छ, बिहिबारको दिन होइन, साताको अन्तिम कारोबार दिन, र यतातिर अब 18 भोलि 19 गते पनि हुँदैछ होइन। त्यो हिसाबले पनि भोलि अलिकति बढेको स्टकहरूमा चाहिँ केही सेलिङ प्रेसर आउन सक्छ। माथि बेचेर तलतिर आएर फेरि पनि रिएन्ट्री गर्न मिल्छ, त्यो हिसाबले पनि हेर्न सक्नुहुन्छ ट्रेडरहरूले भने। अब अलिकति इन्भेस्टिङ स्टकहरू छन् भने त त्यो स्टकहरूमा डराउनु परेन, केही समय सेलिङ प्रेसर आए पनि पछि चाहिँ मूल्य बढेर माथि नै जाने हुन्छ। अब आज टप 10 ब्रोकरको फ्लोर सिट हेरौँ।
टप 10 ब्रोकरको फ्लोर सिट हेर्दा आज अलिकति सिनारियो चाहिँ हिजो अस्तिको भन्दा चेन्ज भएको छ। हिजो अस्ति चाहिँ बायरहरूको सङ्ख्या बढी हुन्थ्यो भने आज सेलरको सङ्ख्या बढी देखिन्छ, तर बजार बढेको छ होइन। यहाँनिर 49 अनि त्यसै गरी 45 अनि गएर 48 57 चारवटा ब्रोकरको बाई हुँदै गर्दा अरू छवटा ब्रोकरको 58 अनि गएर त्यसै गरी 34 त्यसै गरी 42 अनि 17 41 र 39 छवटा ब्रोकरको चाहिँ सेलिङको अवस्था छ। यहाँबाट के अनुमान गर्न सकिन्छ भन्दाखेरि बजार बढ्नु अनि यहाँनिर ब्रोकरहरूको बाई सेलको अवस्था हेर्दाखेरि चाहिँ अलिकति सेलरहरू चाहिँ बढी हुनु। अब यहाँबाट के अलिकति अनुमान गर्न सकिन्छ भन्दाखेरि रिटेलरहरू जो थिए होइन, ट्रेडरहरूले चाहिँ सेल गरिरहेको अवस्था छ बजार बढ्दै गर्दाखेरि भने अलिकति स्मार्ट मनी वा ठुला लगानीकर्ताहरूले चाहिँ यो समयमै केही क्याप्चर गरिरहेको अवस्था चाहिँ हुनसक्छ, थोरै ब्रोकर मार्फत बाई भए पनि होइन। तर चाहिँ यहाँनिर बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ। रिटेलरहरूको सेलिङ चाहिँ बजार बढ्दै गर्दा आइरहेकै छ होइन। त्यो सेलिङ चाहिँ आज अब बजार हिजो आज राम्रै बढेको थियो नि त होइन, प्रोफिट बुक पनि भइहाल्छ बजारमा, त्यो हिसाबले चाहिँ आज पनि बजारमा प्रोफिट बुक चाहिँ भएको छ। अब भोलि हेरौँ कस्तो सिनारी हुन्छ, भोलि पनि केही प्रोफिट बुक चाहिँ आउन सक्छ। त्यसपछि चाहिँ यो बायरले क्याप्चर गर्न सके सेलिङलाई भने भोलिको माहौल पनि पोजिटिभ हुनसक्छ। तर चाहिँ अब हामी स्ट्रङ साइडवेज ट्रेन्डमा छौँ, अझै पनि हामी सेफ जोनमा पुगिसकेका छैनौँ, त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यता चार्टतिर पनि हेरौँ, ठ्याक्कै एउटा रेजिस्टेन्स नियरमा बजार बन्द भएको छ। अब मैले चाहिँ लगभग यो 2630 देखि चाहिँ बाई सिग्नल आयो है भन्न सुरु गरेको होइन, भिडियोहरूमा पनि हेरिरहनु भएको होला, सुनिरहनु भएको होला। पहिलो कन्फर्मेसन चाहिँ 2630लाई जब यसले ब्रेकआउट दिएर माथि क्लोजिङ दियो, त्यसपछि चाहिँ बाई कन्फर्मेसन अब आयो है बजारमा भने होइन। त्यसपछिको अर्को स्ट्रङ कन्फर्मेसन चाहिँ त्यो सरी 2660लाई ब्रेकआउट दिइसकेपछि अर्को कन्फर्मेसन हुन्छ है भने त्यो पनि हिजोको दिनमा लगभग ब्रेकआउट दियो होइन। अब आज चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स 2690मा थियो, अब त्यसलाई समेत आज ब्रेकआउट दिएर माथितिर क्लोजिङ दिएको छ, सँगसँगै छ भनौँ। तर यो एरिया यसो भन्दै गर्दा हामी चाहिँ यो एरिया ब्रेकआउट नदिएसम्म चाहिँ हामी सेफ जोनमा छौँ भन्न चाहिँ सकिँदैन, जुन कुनै बेला पनि सेलिङ प्रेसर चाहिँ आउन सक्छ। मेन कुरा स्ट्रङली त यता माथितिर 2770तिर हो, होइन भने नजिकमा चाहिँ अब यिनी एरियातिर हामीले चाहिँ यो पनि हेर्नुपर्ने हुन्छ कि बजारमा चाहिँ यो एरिया भनेको स्ट्रङ सप्लाई जोन हो। त्यो हिसाबले चाहिँ अब यतातिर हामी ठ्याक्कै सप्लाई जोनमा पनि पुगेका छौँ। अब ख्याल गर्नुपर्ने कुरा चाहिँ यहाँनिर पनि छ। तर अब यसो भन्दै गर्दाखेरि पनि हामी सबै स्टकमा डराउने, अब फेरि सेलिङ प्रेसर आएर तलै आउँछ बजार भन्ने कुरा त होइन। तर चाहिँ बजारमा अलिकति अब प्रोफिट भएको स्टकहरूमा प्रोफिट बुक गर्ने र अलिकति नबढेका वा फन्डामेन्टली अलिक स्ट्रङ स्टकहरूमा चाहिँ लगानी गर्न सकिने बेला चाहिँ छ। यति बेला करेक्सन आयो भने अब नबढेको स्टकहरूमा त डराउनु परेन, जुन बढेको स्टकहरू छन् लगातार 3-4 दिनदेखि ग्रिन क्यान्डल बनाइरहेका छन्, तिनी क्यान्डलहरूमा चाहिँ हामी बिस्तारै प्रोफिट बुक गर्न सक्छौँ र हामी चाहिँ अझै पनि सेफ जोनमा चाहिँ पुगेका छैनौँ, तर सेन्टिमेन्ट पोजिटिभ छ। इन्डिकेटर हेरौँ, एमएसिडीले हिजोदेखि बाई सिग्नल दिएको छ। आजको हिस्टोग्राम त यस्तो लामो बन्यो, ग्रिन बनेको छ। यो मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरेसँगै स्ट्रङली माथितिर लाग्दैछ, बेसलाइनभन्दा माथि त पुगिसकेको छैन है, तर स्ट्रङली बाई सिग्नल दिएको छ। आरएसआई हेर्दा पनि 63 स्ट्रङ बाई जोनमा छ है, अब सिधै माथितिर लागेको छ, पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। एडीमा हेर्दा पनि अब नेप्सेमा बिस्तारै सेलिङ सकियो कि भन्ने देखिन्छ, अब अकुमुलेसन सुरु हुन्छ कि जस्तो सङ्केत चाहिँ देखाएको छ। र यता मनी फ्लो इन्डेक्स पनि पोजिटिभ देखियो, यति बेला 48 अब 50 भन्दा माथि लाग्यो भने स्ट्रङ बुलिस जोनमा प्रवेश गर्छ। समग्रमा चाहिँ डेली टाइम फ्रेममा हेर्दाखेरि सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै देखिएको छ। अब हामी 1 our time फ्रेममा पनि हेरौँ, सर्ट टाइम फ्रेममा कस्तो छ बजारको अवस्था। आजको चारवटा क्यान्डल, फर्स्ट क्यान्डल बुलिस बन्यो, त्यसपछिको सेकेन्ड र थर्ड क्यान्डल भनेको एकदम अलिकति इन्डिसिजन टाइपको थियो, सेकेन्ड बढ्यो, थर्ड क्यान्डल घट्यो, जति बढ्यो त्यतिले घट्यो है, ठ्याक्कै क्यान्डलहरू बराबर साइजमा छ, तर घट्दै गर्दा भोल्युम अलिकति कम थियो। त्यसपछिको लास्ट क्यान्डलले फेरि एउटा बुलिस ब्रेकआउट दिएको छ, सेन्टिमेन्ट पोजिटिभ छ है। तिनवटा क्यान्डल लगभग सँगसँगै बन्दा बन्दै पछिल्लो समय चाहिँ ब्रेकआउट दियो। 34 अङ्कको मूल्य वृद्धि, बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ भन्ने कुरा सहजै यहाँबाट पनि हामी देख्न सक्छौँ। यतातिर अब एमएसिडीबाट चाहिँ आजको थर्ड क्यान्डलले चाहिँ अलिकति बाइङतिरको मोमेन्टम लुज गरेकै हो होइन, तर फोर्थ क्यान्डल फेरि स्ट्रङ भएर आयो, सेन्टिमेन्ट पोजिटिभ छ। यता आरएसआई हेर्दाखेरि 72मा छ, स्ट्रङ बुलिस जोनमा, यो माथि पुगेर 75मा पुगेर करेक्सन आएर फेरि माथि लाग्दैछ होइन। अब यस्तो करेक्सन हुँदै तल माथि हुँदै थोरै थोरै सेलिङ आउँदै माथि गएको चाहिँ स्ट्रङ सिग्नल मानिन्छ। त्यो हिसाबले चाहिँ यो अब हेल्दी बढाइ नै छ आजको।
72मा छ, स्ट्रङ बुलिस जोनमा छ। यदिमा हेर्दाखेरि पनि लगभग 3 दिनदेखि नै सर्ट टाइम फ्रेममा अकुमुलेसन सुरु भएको थियो, अहिले पनि अकुमुलेसन नै छ भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्स हेर्दाखेरि चाहिँ अलिकति अब सेलिङ आउन सक्ने जोनमा चाहिँ पुगेको हो सर्ट टाइम फ्रेममा। अहिले हेर्नु त 89मा पुगेर आज अलिकति जुन प्रफिट बुक भयो थर्ड क्यान्डलमा चाहिँ तल आएर फेरि 82बाट फर्किँदैछ, स्ट्रङ बुलिस जोनमा छ। अब 82 भन्दा माथि लागिसकेपछि बजारमा जुन कुनै बेला पनि सेलिङ आउन सक्छ है भन्ने चाहिँ देखिन्छ। यो इन्डिकेटर चाहिँ, यो सिग्नल चाहिँ हामीले सर्ट टाइम फ्रेममा प्राप्त गरेका छौँ। त्यो हिसाबले चाहिँ कुनै पनि बेला यदि सेलिङ आयो भने हामीले बढेको स्टकमा प्रफिट बुक गर्नलाई चाहिँ बिर्सिनु हुँदैन। अझै बढ्छ भनेर हामी लोभ गरेर बस्यौँ भने फेरि त्यो स्टकमा भएको प्रफिट पनि हामीले कम गराउन सक्छौँ। त्यो हिसाबले चाहिँ अब सेलिङ कुन बेला आउँछ त्यो हेरेर चाहिँ हामी केही स्टकहरू बढेको स्टकबाट सिफ्ट हुँदै नबढेको स्टकतिर चाहिँ लगानी गर्न सकिने बेला चाहिँ छ। डराउनु पर्ने बेला चाहिँ देखिएको छैन। तर डराउनु पर्ने बेला छैन भन्दै गर्दा केयरफुल हुनुपर्ने बेला चाहिँ छ। मैले भनिहालेँ, बजार स्ट्रङली अप ट्रेन्डमा जाँदै गर्दाखेरि विभिन्न रेजिस्टेन्सहरू हुन्छन् होइन, सेलरहरू हुन्छन् विभिन्न ठाउँमा। त्यस्तो सेलरहरू भनेको स्ट्रङ सेलर चाहिँ यो एरियामा छन्। यहाँनिर हङ्ग्री सेलरहरू भनौँ न, धेरै पटक यो एरियालाई ठोकाएर झरेको बजार यो एरियामा चाहिँ स्ट्रङली सेलरहरू छन्। त्यो भनेको अब लगभग भोलि बढ्यो भने पनि त्यही एरिया टच गर्छ बजारले। अब हुन त बजारमा हरेक चिजहरू पोजिटिभ भइरहेको छ, नीति नियमहरू पोजिटिभ छन्, बजारले सपोर्ट गरिरहेको छ होइन। अब ब्याङ्कमा लिक्विडिटी हाई छ, लोन लिन चाहनेहरूको लागि पनि लोन दिने लिने अवस्था पनि होइन सहजै छ, सहजै पाउने व्यवस्था छ। अहिलेको अवस्था हेर्दाखेरि यी सबै कुराले चाहिँ सपोर्ट गरिरहेको छ। र अब मौद्रिक नीति आउँदैछ, केही न केही पोजिटिभ पक्कै पनि होला। र ब्याङ्कहरू बढ्न नसकेको अवस्थामा अहिले ब्याङ्कले पनि केही राम्रो गर्लान्। अब अहिले फोर्थ क्वार्टर रिपोर्ट आउँदैछ, ब्याङ्कले पनि केही माहौल बनाएको छ, बिस्तारै 2-4 दिनदेखि चल्न खोजेको छ। र अब मौद्रिक नीतिबाट ब्याङ्क तथा वित्तीय संस्थालाई केही राहत हुने किसिमको मौद्रिक नीति पक्कै पनि आउँछ। त्यो हिसाबले पनि अब बजार चाहिँ त्यति धेरै प्यानिक भएर तल नजाला, पहिलाको जस्तो केही न केही मुभ लिएको छ। घटिहाल्यो भने पनि बजारमा सानोतिनो करेक्सन आउँदै तलमाथि त हुने नै भयो। तर स्ट्रङ साइडवेज ट्रेन्ड तोड्नको लागि चाहिँ बजारले लगभग 2780 र यो 2800 2770 भनौँ न, यो एरिया चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ मेन कन्फर्मेसनको लागि भने। यो एरियासम्म हेरौँ अब बजारले कस्तो रियाक्सन गर्छ। किनबेच हामी गरिरहेकै छौँ, भनिहालेँ मैले बाई सिग्नल 2630लाई ब्रेकआउट दिएपछि नै आएको थियो, मैले भनेको पनि थिएँ। हामी किनबेच गरिरहेका छौँ, किन्न पनि अब आज पनि कतिपय स्टक बढेको स्टकबाट नबढेको स्टकमा हामी सिफ्ट गरिरहेकै छौँ। त्यसरी हेरेर स्टक वाइज चाहिँ इन्ट्री लिन डराउनु परेन। तर बढेको स्टकहरूमा फेरि अलिकति प्रफिट बुक गर्दा हजुरहरूलाई डर लाग्छ भने सुरुमा 50%बाट प्रफिट बुक गर्न सुरु गर्नुभए पनि हुन्छ कि बढेको स्टक जस्तै तपाईँको 3 दिन 4 दिनसम्म सर्किट लाग्यो अथवा 3-4 दिनसम्म ग्रिन क्यान्डल बुलिस क्यान्डल बनाउँदै माथि गइरहेको छ भने केही न केही त सेलिङ आउँछ नि त होइन। झरिसकेपछि अब मैले के गरौँ यो त झऱ्यो भन्नुभन्दा नझर्दै स्विङ हाईमा चाहिँ अलिकति भए पनि बुक गर्नेतिर लाग्नुभयो भने त्यसले चाहिँ केही न केही राहत दिन्छ है। यो कुरा चाहिँ भुल्नु हुँदैन। अब सर सेक्टर वाइज हेरौँ, आज लाइफ इन्सुरेन्स राम्रो बढ्यो। यसमा पनि त्यही हो, अब मैले भन्ने गरेको स्टक चाहिँ पिएमएलआई, एसएनएलआई अनि आरएनएलआई। आज आरएनएलआई अलि बढेन छैन, आरएनएलआई अनि एएलआइसिएल यिनी चाहिँ अब हाई क्यापमा चाहिँ एससिएलआइसी, एसआरएलआई, एचएलआई हुन्। अब यिनीमा चाहिँ आज लगभग सबै जिएमएलआई मात्रै घटेको छ, सबै बढेको छ, सेन्टिमेन्ट पोजिटिभ छ। आज पिएमएलआई सबैभन्दा बढी बढ्यो 6%ले, झन्डै सर्किट लेभलमा पुगिसकेको थियो, तलतिर अलिकति झऱ्यो। ठिकै छ। अब यो लो क्याप स्टक हो, एसएनएलआई फन्डामेन्टली राम्रो छ, एएलआइसिएल पनि राम्रो छ, अझै थप्न मिल्ने स्टकहरू। अब एससिएलआइसी, एसआरएलआई अनि एचएलआई चाहिँ हाई क्यापको हो। यिनीमध्ये चाहिँ मलाई अलिकति एसआरएलआई अलि थोरै फन्डामेन्टली हेर्दाखेरि पनि बेस्ट लाग्थ्यो, तर आज एससिएलआइसी अलिकति अगाडि आएको छ। सिएलआई, आइएलआई अनि यिनी स्टकहरू पनि अझै पनि हेर्न मिल्छ। आरएनएलआई इन्ट्री लिन मिल्ने स्टकहरू चाहिँ यिनी छन्। हेरेर आफूसँग छ भने जुन कुनै छ त्यो स्टकलाई एभरेज गर्दा पनि हुन्छ है, थप्दा पनि हुन्छ लाइफ इन्सुरेन्सहरूमा चाहिँ नयाँ इन्ट्री भन्दा पनि। नन लाइफमा पनि आज सेन्टिमेन्ट पोजिटिभ देखियो। एनआइसिएल पोजिटिभ सर्किट लाग्यो। यसमा चाहिँ अब युएआइएल, एसजिआइसीमा एउटा सस्तो मध्येबाट मैले वाच लिस्ट दिने गरेको, त्यसपछि एचइआई, आइजिआई अनि गएर यिनै हुन् स्टक, पिआरआइएन, यिनी स्टकहरू हो होइन। अब मैले हरेक भिडियोमा भन्ने चाहिँ आज जो सबै सेन्टिमेन्ट पोजिटिभ भएको छ, त्यो मात्रै होइन सबै बढेको छ, राम्रो सेन्टिमेन्ट देखियो।
डेभलपमेन्ट ब्याङ्कमा पनि आज राम्रो, सबैमा सबै बढ्यो, राम्रो सेन्टिमेन्ट छ है। डेभलपमेन्ट ब्याङ्कको पनि हेर्दाखेरि अब यो अल्ट्रा लो क्याप त बढेकै छन् होइन, सर्किटै लाग्यो, जिआरडिबिएल, सिन्धु झन्डै सर्किट लाग्ने क्रममा छ, सिआरबिएल, त्यसै गरी चाहिँ एनएबिबिसी, एसइपिडिबिएल, एलबिबिएल लगायतका कम्पनी चाहिँ बढेका छन्। यसमा मैले वाचलिस्ट दिने गरेको एलबिबिएल, त्यसै गरी केएसपिबिएल अनि साइन, त्यसपछि गएर यता एमएलबिएल पनि सकियो, हेर्न सकियो है। यिनी स्टकहरू अझै पनि इन्ट्री लिने जोनमा छ, मजाले हेर्न सकिन्छ। फाइनेन्सले पनि आज केही मुभ बनायो। अब सबै स्टकको मूल्य बढ्यो, थोरै थोरै बढेको छ। सबैभन्दा बढी आज एसएफसिएल बढ्यो, त्यसपछिको प्रोफाइल। अब यसमा चाहिँ मैले हेर्ने गरेको फन्डामेन्टली राम्रोबाट एमपिएफएल, एसआइएफसी र कमजोरबाट चाहिँ पिएफएल हेर्न सक्नुहुन्छ भनिरहेको थिएँ होइन। अब आज सामान्य बढाइ छ यिनी स्टकहरूमा भने अब यिनी अगाडि आएका स्टकहरूमा अझै पनि हेरेर इन्ट्री लिन सकिन्छ, तर एकदमै फन्डामेन्टली राम्रो छैनन्। फन्डामेन्टली राम्रो स्टक पछि पर्छन् जहिले पनि। अब यसमा चाहिँ कमजोर स्टकहरू नै बढ्ने गर्छन्। सेन्टिमेन्ट ठिकै छ। सिएफसिएल अलिकति राम्रो स्टक मध्येको हो, अब अरू चाहिँ लगभग उस्तै हो है। सिएफसिएल, एमपिएफएल, एसआइएफसी यिनी स्टकहरू चाहिँ हजुरले एमएफआइएल यिनी चाहिँ केही फन्डामेन्टली राम्रो मध्येबाट हेर्न सकिन्छ। ट्रेडिङ इन्डेक्स आज दुइटै बढ्यो, सेन्टिमेन्ट पोजिटिभ छ। ब्याङ्किङ इन्डेक्स पनि आज मजाले बढ्यो, सबै स्टक बढ्यो, यसमा घटेको कुनै पनि छैन है। अब एसपिएल सबैभन्दा बढी बढेछ। अब लक्ष्मी सनराइज, पर्बो, केबिएल मध्ये कुनै एउटा हेर्न सक्नुहुन्छ भन्ने गरेको मैले चाहिँ होइन। आज पर्बो, लक्ष्मी सनराइज दुवै लगभग एउटै रेन्जमा बढेका छन्। एनआइसी एसिया पनि धेरै घटेको छ, अकुमुलेसन गर्न मिल्छ। सानीमा फन्डामेन्टली राम्रो मध्येबाट है। अब यिनी स्टकहरू एसबिआई, त्यसपछि अलि राम्रो मध्येबाट इबिएल, यिनी स्टकहरू हेर्न सकिन्छ। जुनसुकै पनि बढेको छ। जिबिआइएमई पनि हाई क्याप भए पनि सेन्टिमेन्ट राम्रै छ, राम्रो छ है। अब सेक्टर वाइज हेर्दाखेरि ठिकै छ। इन्भेस्टमेन्टमा पनि अब आज एचआइडिसिएल र एचआइडिसिएल पी घट्यो भने अरू बढ्यो। अब यसमा चाहिँ लो क्यापबाट हात है र अलिकति हाई क्यापबाट अब एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पी हो होइन। अब आज मुभमेन्ट चाहिँ दुईटाको कम छ भने अरूको राम्रै देखियो। क्यान्डल पनि अब अलिकति सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ है। अब भोलि चाहिँ यसलाई इनभ्यालिड गर्दै माथि जान्छ कि अब के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। सेन्टिमेन्ट चाहिँ आज पोजिटिभ देखिएको छ। अदर इन्डेक्स पोजिटिभ मोमेन्ट ठ्याक्कै एउटा रेजिस्टेन्सनिर देखिन्छ अहिले चाहिँ। यति बेला यो क्यान्डल हिजो अस्तिको क्यान्डलभन्दा सँगसँगै क्लोजिङ दिएको छ, त्यति भनौँ न यो क्यान्डलको हाई भन्दा, तर पोजिटिभ सेन्टिमेन्ट छ। भोल्युम खासै छैन, त्यति एकदमै स्ट्रङली सिग्नल आइसकेको छैन। एमएसिडीले पनि आज सानो हिस्टोग्राम ग्रिन बनायो, ठिकै छ, पोजिटिभ बन्ने क्रममा छ, स्ट्रङ सिग्नल होइन, तर चाहिँ अब बिस्तारै पोजिटिभ हुँदैछ है भन्ने चाहिँ देखियो। आइकेनएससीबाट पनि 3-4 दिनदेखि ग्रिन क्यान्डल बनिसकेको रहेछ। मैले यसमा वाच लिस्ट राख्ने एचआरएल र एनआरएम हो होइन। अब एचआरएल बिस्तारै बढ्दैछ, एनआरएम आज सबैभन्दा बढी बढेछ, ठिकै छ सेन्टिमेन्ट। होटल सेक्टरमा पनि अब 2 दिन 3 दिनदेखि चाहिँ फेरि पोजिटिभ सेन्टिमेन्ट छ, भल्युम त्यति छैन। अब यसले सेलिङतिरको मोमेन्टम कमजोर गर्दैछ, हिस्टोग्राम भल्युम अधुरो हुँदै गइरहेको छ। बाई सिग्नल अब स्ट्रङ भ्यालिड भइसकेको छैन, तर रिस्क लिन सकिने जोनमा चाहिँ देखिन्छ। यसको चाहिँ मैले सिटी र ओएचएल हेर्ने गरेको, आज टिआरएच अगाडि छ, त्यसै गरी सिटी र ओएचएल अनि सबै लगभग यसको 6वटै स्टकहरू बढेको छ, सेन्टिमेन्ट पोजिटिभ छ। म्यानुफ्याक्चरमा पनि सेन्टिमेन्ट पोजिटिभ, भल्युम प्राइस एक्सनबाट हेर्दाखेरि पनि ठिक छ होइन। क्यान्डलहरू माथि माथि बन्दै गएका छन्। हिजोको एउटा ह्यामर टाइपको क्यान्डल आज भ्यालिड भएको छ, भल्युमसहित बुलिस क्यान्डल बन्यो। ओएमपिएल घटेको छ, अरू सबै राम्रो देखिन्छ यसमा। अब यसमा पनि बढ्न बाँकी भएको जुनसुकै स्टक हेर्दा पनि हुन्छ। माइक्रो फाइनेन्समा चाहिँ आज अलिकति सेलिङ चाहिँ आएको छ लास्ट आवरमा है। यसको माथि विकसितको बन्यो, लास्ट आवरभन्दा पनि अझ अघिल्लो रहेछ। थर्ड आवरमा चाहिँ आज सेलिङ प्रेसर आएको रहेछ। अलिकति हिजो राम्रो बढेकोमा फेरि प्रफिट बुक भइहाल्छ कि भन्ने लाग्यो होला ट्रेडरहरूलाई होइन, त्यो हिसाबले चाहिँ अलिकति सेलिङ प्रेसर आएको, तर नेगेटिभ भइसकेको अवस्था भने छैन है यसमा। अझै पनि बढ्न बाँकी स्टकहरू, अब यो बढिसकेका सर्किट लागेकातिर नहेर्ने, जुन जुन सर्किट लागेको छैन अलिकति कम बढेको छ तिनी स्टकतिर मजाले हेर्न सकिन्छ। स्ट्रङ बुलिस जोनमा छ, स्ट्रङ सिग्नल छ, थोरै सेलिङ प्रेसर प्रफिट बुक त बढेको स्टकमा भइहाल्छ। सेक्टर 4 दिनदेखि बढेको छ, आज थोरै सेलिङ प्रेसर आयो, त्यो चाहिँ नर्मली नै देखिन्छ। हाइड्रो पावरमा चाहिँ आज अलिकति बढी सेलिङ आएको छ है। धेरै ट्रेडरहरू खेल्ने भनेको हाइड्रो पावरमा खेलिरहेकै पनि देखिन्छ, त्यो हिसाबले चाहिँ आज सेलिङ प्रेसर चाहिँ आएको छ। क्यान्डल माथिपट्टि एकदमै लामो विकसितको क्यान्डल बनेको छ, धेरै बढेका पनि थिए, यसमा पनि थर्ड आवरमै क्यान्डल बेरिस क्यान्डल बनेको छ। भल्युम त्यति एभरेज भल्युम नै छ सेलिङमा पनि, तर बाहिरले जितेको अवस्था छ है, अरूमा भल्युम राम्रो छ।
हिसाबले चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ आज हाइड्रो पावरमा पनि आएको हो। अब क्यान्डल हेर्दा एउटा सुटिङ स्टार टाइपको क्यान्डल छ, हेरौँ अब भोलि योभन्दा तल आएन भने चाहिँ डराउनु परेन, तल आयो भने अब सेलिङतिर पनि हेर्नुपर्ने हुन्छ। तर सिलेक्टेड स्टकहरू बढिरहेका छन्, त्यो हिसाबले चाहिँ अब यिनी बढेका स्टकहरूबाट चाहिँ कम बढेको अथवा नबढेको स्टक जुन साइडेड छन् तिनी स्टकतिर चाहिँ सिफ्ट गर्न सकिन्छ। सेन्टिमेन्ट हेर्दाखेरि अब म्युचुअल फन्ड हेर्नु परेन। समग्रमा सेक्टर वाइज चाहिँ अब अवस्था राम्रै देखिएको छ। आजको सेन्टिमेन्ट चाहिँ हाइड्रोमै हो धेरै सेलिङ आएको भनेको, अरू सेक्टरमा चाहिँ सेलिङ प्रेसर आएको छैन, ठिकै छ मुभमेन्ट चाहिँ है। अब यसले हायर है, अब हायर लो बनाएर माथितिर जान लागेको हो। हेरौँ अब यो सुटिङ स्टार क्यान्डल यदि योभन्दा भोलि तल क्लोजिङ दियो, भोलि पनि सेलिङ आयो भने अब यो भ्यालिड हुन्छ, होइन भने माथि गयो भने पोजिटिभ हुने सम्भावना पनि देखिन्छ। यसै गरी इनभ्यालिड गर्दै त धेरै ठाउँमा गरेको पनि छ होइन। अब हेरौँ अहिले चाहिँ के गर्छ यसले भोलिको दिनमा है त। तर ठिकै छ त्यति। अब इन्डेक्स घट्दै गर्दा पनि हाइड्रो पावरमा चाहिँ बढ्ने स्टकहरू धेरै छन् सम्भावना भएको, लो क्यापको पनि छन्, हाई क्यापको पनि छन् होइन। लो प्राइस छ, हाई प्राइस छ, मिडियम खालको छ, सब किसिमका छन्। त्यो हिसाबले चाहिँ सस्तो मूल्यमा अथवा अलिकति मिडियम रेन्जमा चाहिँ ट्रेडर खेल्न सक्ने, अलिक भल्युममा उठाउन सक्ने। अरू सेक्टरहरूमा चाहिँ अलिकति प्राइस महँगो पनि छ होइन, सस्तो मूल्यमा चाहिँ यही नै छ। त्यो हिसाबले चाहिँ अलिकति भल्युममा उठाउन सक्ने भावनाले चाहिँ ट्रेडरहरू हाइड्रोमै खेल्न सजिलो भइरहेको अवस्था चाहिँ देखिन्छ। अब चाहिँ मैले यहाँनिर यसो फिबोनाची लगाएर हेरेको छु। यो बेलाको स्विङ यो हाईदेखि अहिलेको लोसम्म सानो टाइम फ्रेममा फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ अहिले मार्केट बढेर लगभग अब यो कहाँनिर पुगेको छ, ठ्याक्कै 0.618 भनेको चाहिँ 2700को लेभलमा देखिन्छ। यो बेलाको यो हाईदेखि अहिलेको लोसम्मको बिन्दु लगाउँदा ठ्याक्कै 2700को नियरमा पुगेर क्लोजिङ दिएको छ। हेरौँ अब यो स्ट्रङ रेजिस्टेन्स मानिन्छ होइन, यो फिबोनाचीको 0.618को रेसियो भनेको एकदम गोल्डन रेसियो हो। त्यसले तलतिर झर्दै गर्दा पनि सपोर्टको काम स्ट्रङली गर्छ भने माथितिर बढ्दै जाँदा पनि रेजिस्टेन्सको काम स्ट्रङली गर्ने गर्छ। अब हेरौँ अब अहिले भोलि चाहिँ के गर्छ यसले चाहिँ, यो 2700 तोड्छ कि तोड्दैन। यहाँनिर चाहिँ स्ट्रङ रेजिस्टेन्स देखियो यो फिबोनाचीबाट। अब यो 2700लाई ब्रेकआउट दियो भने अर्को रेजिस्टेन्स भनेको 2730 र 2770तिर देखियो र भोलिको दिनमा यसलाई कस्तो रियाक्सन गर्छ हामी त्यो एरियालाई चाहिँ हेर्छौँ। समग्रमा बजार पोजिटिभ छ। मैले फेरि पनि सम्झाएँ, 3-4 दिन लगातार बढेको स्टकहरूमा भोलि सेलिङ प्रेसर आउन सक्छ। अब बढ्ने बेलामा बढ्दै गर्दा स्विङ हाईतिर अलिकति निस्किनेतिर सोच्नु होला, 50% वा 100% कसरी निस्किने हो त्यो आफूले सोच्नु होला। र बढिसकेपछि बढेर अनि फेरि घटिसकेपछि अब मैले के गरौँ भन्दै सोध्नुभयो भने त्यो बेला फेरि मेरो एन्सर दिने कुरा चाहिँ हुँदैन होइन। त्यो हिसाबले चाहिँ आफ्नो स्ट्राटेजी बनाउनु पनि अब मैले फेरि पनि हजुरहरूलाई अनुरोध गरेँ है त। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। समग्रमा बजार पोजिटिभ छ, डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन र सेलिङ आयो भने पनि बढेको स्टकमा आउने हो, बढेको स्टकमा ढुक्क भएर प्रफिट बुक गर्दा हुन्छ है। नारायण भट्टराई सरले good analysis ma'am, thank you for your valuable time and energy भन्नुभएको छ। हजुरलाई पनि thank you so much sir, मलाई एप्रिसिएट गरिदिनु भएको छ होइन, हरेक दिन सुनिदिनु भएको छ, हेरिदिनु भएको छ र मलाई कमेन्ट गर्नुहुन्छ, पोजिटिभ भाइब्स दिनुहुन्छ होइन। म पनि एकदमै हजुरहरूप्रति thank you so much भन्न चाहन्छु है। विष्णु सरले चाहिँ सिटी टार्गेट सिस्टर भन्नुभएको छ। सिटीको टार्गेट हेरौँ। सिटी अब बल्ल किन्ने रेन्जमा थियो है, अलिकति बढिसक्यो कि के छ, बढिसकेको अवस्था छैन। यसको टार्गेट हेर्नुहुन्छ भने रेजिस्टेन्स 860, 878तिरको भनेको 880तिरको देखियो है। 880देखि 900तिरको टार्गेट चाहिँ राख्न सक्यो है। अब यही साइडवेज एरियामा कस्तो रियाक्सन गर्छ मेन त्यो हेर्ने हो। तर लो क्याप स्टक हो, फन्डामेन्टली मिडियम खालको, 80% फन्डामेन्टली विक नै भनौँ, 80% राइट सेयर आउनेवाला छ। त्यो हिसाबले चाहिँ केही मुभमेन्ट यसको अलि माथिसम्म जान्छ कि जस्तो लाग्छ मलाई, केही समय होल्ड गर्न सक्यो भने। अहिले सर्ट टर्ममा चाहिँ यसको टार्गेट भनेको 880 अनि 920तिरको हेर्न सक्नुहुन्छ है। दयाराम सरले सानीमा सेल जोन प्लिज भन्नुभएको छ। सानीमा यसलाई हटाइदिउँ। सानीमा मैले एक हप्ता अगाडिदेखि नै हेर्दै गर्नु है भनेको थिएँ, एउटा राम्रै मुभ दियो होइन। सानीमाले लगभग अब यो रेजिस्टेन्स एरियातिरै ब्रेकआउट दिइसकेको छ। यसको अबको टार्गेट भनेको 360तिरको एरिया हेर्नु होला है, कस्तो रियाक्सन दिन्छ। त्यसपछि चाहिँ त्यो एरियाभन्दा पनि माथि गयो भने त यसको कहाँसम्मको छ, 360 380को एरिया हेर्न सक्नुहुन्छ है। सेन्टिमेन्ट पोजिटिभ छ। अब आजको क्यान्डल चाहिँ अलिकति इन्डिसिजन टाइपको चाहिँ हो होइन, सेलर पनि भएको र बायरले पनि जितेको अवस्था छ। भोल्युम राम्रै आएको छ, सेन्टिमेन्ट चाहिँ त्यति नेगेटिभ भइसकेको अवस्था छैन, अलिकति माथि जान सक्छ। 360तिरको एरिया हेर्नु होला। सायु सरले चाहिँ म्याम नमस्कार भन्नुभएको छ। नमस्कार सर, एचएलबिएसएलको सेलिङ टार्गेट 960को बाई हो भन्नुहुन्छ। एचएलबिएसएलको सेलिङ टार्गेट अहिले ठ्याक्कै रेजिस्टेन्समा पुगेर अलिकति रियाक्सन चाहिँ देखाएको छ होइन। अब यो 960 भन्दा तल नझरेसम्म, क्लोजिङ नदिएसम्म चाहिँ डराउनु परेन। यसको सेलिङ टार्गेट चाहिँ लगभग 1000 प्लस 1030तिर चाहिँ बेच्न पाउनुहुन्छ जस्तो लाग्छ। माइक्रो फाइनेन्समा त्यति कमजोर भइसकेको अवस्था छैन यो सेन्टिमेन्ट। यदि भोलि पनि नेगेटिभ भयो, माइक्रोमा सेलिङ आयो भने त अब यतैतिर बेच्नुपर्छ होइन। तर चाहिँ केही समय होल्ड गर्नुभयो, पोजिटिभ नै रह्यो भने चाहिँ यो अझै माथि जाने सम्भावना छ। लो क्याप हो, 15,67,000 किता, फन्डामेन्टली पनि ठिकै छ। त्यो हिसाबले चाहिँ हजुरले 1030 त्यसभन्दा माथि गयो भने लगभग 1100सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। पोट्याटो NB4 ID छ, सरको नाम छैन, सर हुनुहुन्छ होला। म्याम धेरैको एनालाइसिस सुनियो तर तपाईँको एनालाइसिस ज्यादै राम्रो लाग्यो, जय नेपाल भन्नुहुन्छ। Thank you so much हजुरलाई है, मेरो एनालाइसिस मन पराइदिनु भयो, मलाई एप्रिसिएट गरिदिनु भयो हजुरले चाहिँ एकदमै खुसी छु म। Thank you so much भन्न चाहेँ। विष्णु हरि सरले केकेएससी एसएसएचएल एनालाइसिस म्याम भन्नुभएको छ। केकेएससी होल्ड गर्नु भनिरहेको थिएँ होइन, अहिले चाहिँ मजाले आज खुसी बनायो, पोजिटिभ सर्किट लागेको छ, ठिकै छ। आज रेजिस्टेन्स ब्रेकआउट पनि दियो, यसको बुक क्लोज डेट घोषणा भएको छ। आज राम्रो सेन्टिमेन्ट बनायो। 470-75तिरको एरिया चाहिँ हेर्नु होला, रेजिस्टेन्सको एरिया छ, कस्तो रियाक्सन दिन्छ त्यो एरिया हेरेर अब ब्रेकआउट दिने जस्तो भए माथितिर जाला होइन, हेर्नु होला, नभए निस्किन पनि सक्नुहुन्छ। अब राइट खान्छु भन्नुहुन्छ भने अब राइट खान पनि सक्नुभयो। बजार स्ट्रङ बुलिस ट्रेन्डमा छ भने यो बेलामा चाहिँ राइट खाएर पनि यसले चाहिँ क्यापिटल गेन भनौँ न अब बढ्ने सम्भावना रहन्छ। यदि बजार अब साइडवेज प्लस डाउन ट्रेन्डमा छ भने चाहिँ त्यो बेला राइट सेयर खाँदाखेरि अब अलिकति लस हुन्छ भनौँ न, अब प्राइस घट्ने सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ हजुरले अब राइट खान मनपर्छ भने खान पनि सक्नुहुन्छ, होइन भने हजुर चाहिँ यसो मुभमेन्ट हेरेर निस्किन सक्नुहुन्छ है। अर्को शिवश्री भन्नुभएको छ, यसले पनि अब आज पोजिटिभ मुभमेन्ट देखायो होइन, लगभग 6%को मूल्य वृद्धि छ। थोरै सेलिङ प्रेसर आएको छ, 270तिर यसको एउटा रेजिस्टेन्स देखियो। यसको पनि अब राइट सेयर एप्रुभ हुनेवाला छ। आजको भोल्युम हेर्दा अलि माथि जाला जस्तो लाग्छ, 300 प्लसतिर पुग्छ कि अब भोलिको मुभमेन्ट हेरेर अनि डिसिजन लिउँला है त सर। साइज सरको मैले तल हेरिसकेँ है, 950को 960 गर्नुभएको छ, मैले भनिसकेँ है। योगेन्द्र सरले अब ऊर्जाको बेच्ने ठाउँहरू कति कतिमा छ होला भन्नुभएको छ। ऊर्जा बढेकै छैन सर, अब बल्ल मोमेन्ट देला कि यसलाई चाहिँ अहिले वेट नै गर्ने। यसको रेजिस्टेन्स भनेको अब यसले यही रेजिस्टेन्स पार गर्न सकिरहेको छैन, 260तिरमा रेजिस्टेन्स रहेछ। 280 320तिरको टार्गेट चाहिँ हिट गर्छ कि भन्ने चाहिँ मेरो अनुमान हो है। अब हेरौँ, केही समय होल्ड गरौँ यसलाई, 320सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ, त्यही नै हो है। अब 280 एउटा रेजिस्टेन्स यहाँबाट बढ्यो भने साइडवेज छ, घट्न मानिरहेको छैन, अप ट्रेन्ड नै लिएला। 280 320तिरको टार्गेट सेट गर्न सक्नुहुन्छ है। युनिक भिडियो सरले चाहिँ एनएमआइसीको ब्रोकर होल्डिङ पनि हेरिदिनु पर्यो, टार्गेट कतिसम्म राख्न सकिन्छ भन्नुभएको छ। अब यो नयाँ कम्पनीहरू करेक्सन पछि बढ्न सकिरहेको अवस्था छैन, बढ्न त बढ्ला नि, साइडवेज छन् होइन लामो समयदेखि, अब यो घट्न मानिरहेको छैन, यहाँनिर कसैले पनि बेच्न चाहेको छैनन्, अब बेच्न नचाहेपछि यो बढ्नु नै पर्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ यो लगभग 1800सम्म पुग्छ कि भन्ने मेरो अनुमान हो। 1800 अनि 2000 अनुमान चाहिँ त्यही हो। अहिले चाहिँ अब होल्ड नै गर्नु, योभन्दा तल एग्रेसिभली नझरेसम्म चाहिँ होल्ड गर्नु, केही स्विङ देला। यसको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ। अब ब्रोकर होल्डिङ आजको अपडेट छ कि छैन रहेछ। आज 39 नम्बर ब्रोकरले 1200 किता उठाएको छ भने यतातिर 45ले 1175 किता दिइरहेको छ भनेपछि सेम सेम छ, त्यो हुँदा साइडवेज भइरहेको छ, घट्न नि मानेको छैन, बढ्न नि मानेको छैन। सेन्टिमेन्ट चाहिँ ठिकै छ अहिले साइडवेज ट्रेन्डमा, बाई सेलको डिसिजन केही पनि नल्याउँ होला यसमा है सर। मित्र सरले गुड एनालाइसिस म्याम एप्रिसिएटेड भन्नुभएको छ। Thank you so much sir, हजुरले एप्रिसिएट गरिदिनु भएको छ र ममा पनि अलिकति ऊर्जा बढेको छ, जोस जाँगर बढेको छ होइन, एकदमै खुसी लाग्यो, हजुरप्रति नमन गर्न चाहेँ। प्रतीक भट्टराई सर, हजुरले पहिला जस्तै वाच लिस्टमा राख्नुपर्ने हरेक स्टकको सेपरेट हेरिदिनु न, सेक्टर वाइजमा एकैचोटि गर्दा कन्फ्युज भयो भन्नुभएको छ।
हजुरको सुझाव सल्लाहलाई चाहिँ म एकदम नमन गर्न चाहेँ। मैले पहिला स्टक एनालाइसिस भनेर ल्याउने गर्थेँ होइन, पर्टिकुलर स्टक चाहिँ। अब अहिले चाहिँ के छ भन्दा मैले खासमा यो कमेन्ट हजुरहरूको स्टकलाई चाहिँ छुट्टै भिडियो ल्याउने गर्थेँ, त्यो हिसाबले चाहिँ डेली अपडेट प्लस यता स्टकलाई चाहिँ स्टक एनालाइसिसमा मैले चाहिँ वाचलिस्टमा राख्न मिल्ने स्टकलाई लिएर आउने गर्थेँ होइन। अहिले चाहिँ म अलिकति व्यस्त भएको हुनाले चाहिँ बेलुका मात्रै पनि म यता लाइभतिर बस्ने गर्छु, युट्युब लाइभमा हजुरहरूको स्टक नै हेरिन्छ। त्यो हिसाबले चाहिँ यता कमेन्टको रिप्लाई दिन पाउने भएन भन्ने हिसाबले चाहिँ फेरि मैले त्यसलाई यसैमा समावेश गरेर गर्ने भएको हुनाले चाहिँ अलिकति भिडियो लामो हुने भयो। त्यो हिसाबले चाहिँ मैले त्यसलाई छुट्याएको छु। ठिकै छ, हजुरको सल्लाह सुझावलाई मनन गर्दै मैले त्यसलाई फेरि निरन्तरता दिने प्रयास गर्छु है त। Thank you so much Pratik sir. Jagdish सरले चाहिँ एसआइएफसी, सिएलआई, आरएचपिएल, सोनालाई बाई गर्दा हुन्छ कि नै म्याम भन्नुभएको छ। सबै हुन्छ सर। आरएचपिएल बरु अब सेलिङमा छ अहिले यति बेला, यसलाई चाहिँ हुँदैन होला, एकछिन वेट गर्नु होइन। आरएचपिएलको मोमेन्टम आज अलिकति पोजिटिभ त भयो। यो चाहिँ के छ भन्दा अलिकति हाई क्याप हो होइन, फन्डामेन्टली पनि त्यस्तो राम्रो छैन, त्यो हिसाबले चाहिँ यसमा अपरेटर नलागिकन चाहिँ अलिकति बढ्न गाह्रो हुन्छ। आरएचपिएललाई केही समय एक दुई दिनको मोमेन्टम वेट गरौँ, अरू चाहिँ ठिक छ। सिएलआई पनि हिजो अस्तिदेखि नै बाई गर्न मिल्छ भनिरहेको होइन त, आज बढिसक्यो नि अलिकति। मैले 3-4 दिन अगाडिदेखि नै सिएलआई, आरएनएलआई, एसएनएलआई मैले लाइफ इन्सुरेन्सबाट हजुरहरूलाई भन्ने गरेको, पिएमएलआई लो क्यापमा, यिनी स्टकहरू हरेक भिडियोमा छन्, हजुरहरूले सुनिरहनु भएको थियो होइन। आज बढिसकेको छ, अब अलिकति तल आउँदाखेरि वेट गर्नु। एसआइएफसी फाइनेन्समा मुभ आएको छैन, फाइनेन्समा राम्रो मध्येको हो एसआइएफसी, इन्ट्री लिन मिल्छ। यो पनि धेरै बढिसकेको छैन, रेजिस्टेन्स एरियामा रहेछ। सकेसम्म स्विङ लोमा 500को पेरिफेरीमा 500, 510सम्म कहाँसम्म पाइन्छ हेर्न सक्नुहुन्छ मजाले। अनि गएर सोना पनि म्यानुफ्याक्चरबाट सस्तो मूल्यको हो, ठिकै छ, आज अलिकति बढ्न लागिसकेछ होइन, पोजिटिभ सेन्टिमेन्ट छ, अझै पनि रिस्क लिन मिल्छ है। हजुरको स्टकहरू राम्रो छ सर। अनि साहसको टार्गेट म्याम भन्नुहुन्छ, साहस हजुरले कहिलेसम्म राख्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ होइन। अब अहिले तत्कालको लागि चाहिँ 670तिर टार्गेट देखियो, अलिकति मिड टर्मसम्म होल्ड गर्न सक्नुहुन्छ भने अझै माथि पुग्न सक्ने सम्भावना भएको स्टक हो होइन, 900 1000 पनि पुग्न सक्छ, राम्रो सम्भावना भएको स्टक छ र अपरेटरहरूले यसलाई अलिकति खेलाउन लागेको जस्तो पनि देखिन्छ, फन्डामेन्टली राम्रो छ, त्यो हिसाबले चाहिँ अझै माथि जान सक्ने सम्भावना भएको स्टक हो। तर सर्ट टर्ममा हजुरले चाहिँ लगभग 640 अनि 670को टार्गेट हेर्न सक्नुहुन्छ है साहसमा। आज कसले बाई गर्यो साहस, हेरौँ न के छ साहसको। साहसमा चाहिँ आज 65कै रहेछ, 45,000 किता, यता 58 66 34को रहेछ भने यता 44 33 48को सप्लाई छ। यता होल्डिङ नै क्वान्टिटी धेरै छ, सप्लाई खासै छैन, त्यो कारणले गर्दा अब बायरले जितिसकेको अवस्था छ है। यसमा चाहिँ सेन्टिमेन्ट स्ट्रङ पोजिटिभ देखिन्छ। कृष्ण अग्रहरी सरले नमस्ते सिस्टर भन्नुभएको छ। नमस्ते सर हजुरलाई। एनएमआइसी र एचआरएल भन्नुभएको छ। एचआरएल मैले वाचलिस्ट दिइरहने गरेको स्टक है। एचआरएलमा इन्ट्रीको लागि अलिकति तल वेट गर्नु भनिरहेको, 900 प्लस पुगिसकेको छ। खासमा त यसमा 880 नै हो बाई पोइन्ट त मैले भनेको, योभन्दा तल लागेपछि 860मा आउँछ कि यसो यतातिर पार्सियल्ली इन्ट्री गर्नु, 860तिर आयो भने अब अरू थप्नुपर्छ भन्दै थिएँ, तर 60 आएन, 70मा आएर फर्कियो। आज 905 भइसकेको छ। मिड टर्मको लागि राम्रो छ। 950 60तिर चाहिँ एउटा रेजिस्टेन्स देखिन्छ, तर मिड टर्ममा यो लगभग 1000 1100सम्म पुग्न सक्छ है। ठिक छ, यो अहिले लगानी गरेर मिड टर्मसम्म राख्न मिल्ने खालको स्टक हो, डराउनु पर्दैन। अर्को एनएमआइसी भन्नुहुन्छ, एनएमआइसीको अघि मैले भनिसकेँ, सेन्टिमेन्ट साइडेड छ, अहिले बाई सेल केही पनि डिसिजन नलिउँ यसमा, केही मुभमेन्ट आएपछि डिसिजन ल्याउँला है। जगदीश सरले आइपिओ एफपिओ खुलेको जानकारी नेपाली पैसाको एप्सबाट हेर्ने गर्थेँ, तर अहिले देखिँदैन, के भएको होला, गाह्रो भयो धेरै, ए हेरिदिनु न म्याम भन्नुभएको छ। अहिले नेपाली पैसामा आउँदैन र त्यो चाहिँ हरेक एप्सहरूमा छ है। अब के छ, म नेपाली पैसामा एकचोटि मैले पनि हेरौँ कि के गरौँ, हरेक एप्समा हुन्छ होइन। यो चाहिँ अब हजुरले त्यहाँबाट नै हेर्न सक्नुहुन्छ। ओभरभ्यू अपर्च्युनिटी ए छ त sir, IPO FPO auction right share debenture सबै छ हेर्नु त। इन्भेस्टमेन्ट अपर्च्युनिटीमा यहाँनिर मेरोमा त आइरहेछ त नेपाली पैसामा, यहाँ आइपिओ एफपिओ सबै आइरहेको छ हेर्नु त। यहाँनिर ओपन भइरहेको छ भनेको छ यिनी। अब सिटिजन सदाबहार योजना यो म्युचुअल फन्ड, त्यसै गरी यतातिर चाहिँ विकास हाइड्रो पावरको अहिले खोलिरहेको छ भनेको छ। छिटै आउँदैछ ग्लोबल आइएमई समुन्नत योजना, यो पनि अब नियरिङ आउँदैछ भनेको छ। यहाँ क्लोज छ। छ सर, आइरहेको छ है नेपाली पैसामा। हजुरको त्यहाँ केहीनिर केही गडबडी भएको छ कि त्यो एप्सलाई फेरि अपडेट पनि मागेको हुनसक्छ, कहिलेकाहीँ अपडेट नगर्दा पनि नआएको हुनसक्छ, यसो हेर्दै गर्नु न, आइरहेको छ। दुर्गा चाम्लागाई होला सरको थर चाहिँ है, पुरा आएको छैन। हजुर एसएफसिएल 571को र एनएफएस 680को छ। स्क्रिप्ट चेन्ज गर्ने कि होल्ड गर्ने? दुवै होल्ड गर्ने है। आज त अलिकति बढिहाल्यो नि, अब एनएफएसमा अलिकति बढेपछि चेन्ज गर्न सक्नुहुन्छ। एनएफएस अब पहिला जस्तो धेरै माथि जाँदैन है। एसएफसिएलले पनि आज अलिकति मुभमेन्ट बनायो, ठिकै छ। अहिले दुइटै होल्ड गर्नुभयो हुन्छ है। अब फाइनेन्समा मुभ आयो भने दुइटैले स्विङ लिन्छन्, त्यसपछि चाहिँ अलिकति स्विङ हाईमा बेच्नुपर्छ। गोविन्द सरले म्याम एचपिसी जहाँको त्यहीँ छ, के गर्ने होला, बढ्दैन, बढ्ने छाटै छैन त भन्नुहुन्छ। अब अलिकति सस्तो मूल्यवाला स्टक चाहिँ बढेन नै, बिचमा बढेको थियो, अहिले सेन्टिमेन्ट चाहिँ साइडवेज छ। अब बढ्छन् कि भन्ने ठाउँमा चाहिँ छन्, तर कन्फर्मेसन चाहिँ छैन। हाइकेन एसीले 3 दिनदेखि नै अब यहाँ बाई सिग्नल दिइसकेको छ, तर बिस्तारै बढ्ने कोसिस गरेको चाहिँ छ। फन्डामेन्टली राम्रो हो, यसलाई अब केही समय होल्ड गर्नुभए पनि हुन्छ है, नडराइकन। कुनै कुनै स्टकमा त हामी छिट्टै प्रतिफल नखोजौँ न सर, केही समय त वेट पनि गर्नुपर्छ, सबैले छिटै प्रतिफल दिन्छ भन्ने कुरा नै हुँदैन होइन। अब फन्डामेन्टली राम्रो छ, यो स्टकबाट निस्किहाल्नु पर्यो भनेर हजुर डराउनु परेन, केही समय होल्ड गर्नु, अरूमा ट्रेड गर्नु, यसले चाहिँ केही मुभमेन्ट देला है। अझ स्ट्रङ सिग्नल चाहिँ आएको छैन, तर बिस्तारै पोजिटिभ चाहिँ हुँदैछ यो स्लोली टाइपमा। म्याम एमएचएलको चिना हेरिदिनुहोस् त, यसले त प्यानिक बनायो। एमएचएल यो लो क्याप स्टकहरूले प्यानिक नै बनाएको छ है। अब यो चाहिँ 12,94,000 किता प्रमोटर अनलक हुँदै रहेछ होइन। अब प्रमोटर अनलक भए पनि किता त धेरै हुँदैन, 64 लाख किता हुन्छ, तर मूल्य अहिले पनि 575 भन्दा माथिको रेटमा छ। सेन्टिमेन्ट चाहिँ अब त्यस्तो स्ट्रङ सिग्नल छैन। लो क्यापमा एक दुई दिन मुभमेन्ट आएको थियो, त्यसपछि चाहिँ कुनै कुनै सेलेक्टेड स्टकहरू चले, यसमा चलेको छैन। अब अहिले यसो मुभमेन्ट वेट गर्नु होइन, त्यसपछिको स्विङमा निस्किनु होला। प्रमोटर अनलक हुँदै रहेछ 2025 8/2मा, आज 7/2 हो, ठ्याक्कै एक महिना बाँकी छ। मुभमेन्ट केही आउला, आउँदाखेरि निस्किन सक्नुहुन्छ है। अब म आउँछ कि जस्तो गरेको छ, स्ट्रङ सिग्नल छैन, तैपनि आउला आशा गरौँ, होइन भने निस्किनुपर्छ। अब यसबाट लगभग 550 भन्दा तल क्लोजिङ दियो भने निस्किनुपर्छ। Our trading channel साहस 1000सम्म पुग्न सक्ला, हजुरलाई के लाग्छ भन्नुहुन्छ? मिड टर्मसम्म पुग्न सक्ला, टच गर्न सक्छ है। हजुरले होल्ड गर्न सक्नु पर्यो, क्यापासिटी छ भने पुग्न सक्छ यो पटक यो 1000सम्म चाहिँ, किनभने यसमा राम्रै अपरेटरहरू लागेको अवस्था छ। अब हेरौँ अहिले तत्कालको लागि चाहिँ अब यो लगभग 670 700को एरियातिर कस्तो सेन्टिमेन्ट बनाउँछ होइन, 700 750सम्म पुग्न सक्ला। हजुरले चाहिँ मिड टर्मसम्म राख्नुभयो भने अब 900 1000 टच गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले सिएलआई कतिको टार्गेट म्याम भन्नुभएको छ। सिएलआई अब हिजो अस्तिदेखि नै होइन इन्ट्री लिन मिल्छ है भनेको, हिजो अस्ति मात्रै होइन, अब अलि अगाडिदेखि नै भनेको। अब 520तिरको एरिया हेर्नु, त्यसभन्दा पनि माथि लाग्यो भने लगभग यो चाहिँ पुग्न सक्छ ठ्याक्कै 600को पेरिफेरीमा है। 520 600को टार्गेट राख्न सक्नुहुन्छ। एएन डङ्गोल सरले नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर, एएचपिसी एनालाइसिस गरिदिनु होला भन्नुभएको, मैले हेरिसकेँ एएचपिसी होइन। अब बरु यतातिर हेरौँ के छ ब्रोकर होल्डिङको अवस्था। एएचपिसीमा आज 66 नम्बर ब्रोकरको रहेछ, 57 94 16 53, यतातिर 21 48 26, 21,000 सप्लाई दिँदाखेरि यहाँनिर चाहिँ 26,000 किता होल्डिङमा छ, 16,000 किता छ। ठिकै छ, यसको चाहिँ होल्डिङ नै ज्यादा देखिएको छ। 292मा आज उठाएको छ यो 66 नम्बर ब्रोकरले, यसको मूल्य अझ तल छ एएचपिसीको 200 कति छ। अनि त्यो हिसाबले चाहिँ यसमा डराउनु पर्दैन जस्तो लाग्छ मलाई। अहिले चाहिँ होल्ड गर्नु यति बेला चाहिँ है। सेन्टिमेन्ट पोजिटिभ बन्दैछ बिस्तारै, अब मुभमेन्ट बिस्तारै आएको छ, त्यति छिटो आएको होइन, तर अब डराउनु पर्ने स्टक चाहिँ होइन है, मोमेन्टम पोजिटिभ नै छ। समग्रमा अब नेप्सेको समरी प्लस हजुरहरूको स्टकलाई चाहिँ मैले यहाँनिर सकिसकेको छु।
अब हामी बेलुकाको लाइभमा अलिकति स्टकहरूको छलफल पनि गर्छौँ र अलिकति अब भोलिदेखि यसो वाच लिस्टको स्टकहरूलाई पनि अथवा राख्न मिल्ने स्टकहरूलाई हेरिदिनु न भन्नुभएको छ एकजना सरले। उहाँको सल्लाह सुझावलाई मनन गर्दै म त्यो पनि प्रयास गर्नेछु। आजको भिडियोमा यति गरौँ। यो भिडियो हजुरहरूलाई किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्र किनबेचको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।